གང་གི་དྲིན་གྱིས་དེ་བཞིན་ནི། སྐྱེ་ཤི་གཉིས་ལ་ཆགས་པ་གང་། བླ་མ་རིན་ཆེན་ལྟ་བུའི་སྐུ། རྡོ་རྗེ་ཅན་ཞབས་པད་ལ་འདུད། नमो बुद्धाय नमो धर्माय नमो संघाय। ངག་དབང་སྒྱུ་འཕྲུལ་ལྷ་རིགས་ཀུན་གྱི་གདུང་། འགྲོ་ཀུན་དགའ་བྱེད་ཐེག་ཆེན་མདོ་སྔགས་ལ། ཕན་བདེའི་བར་དུ་འབར་བའི་ཕྲིན་ལས་ཅན། བསམ་འཕེལ་དབང་གི་རྒྱལ་པོ་ཞབས་བརྟན་གསོལ། ओके। मलाई एउटा युट्युबमा मैले अस्ति नै आत्माको बारेमा, आत्मा छैन भन्दाखेरि, मन पनि छैन भन्दाखेरि, त्यस्तो प्रवचन गर्दाखेरि एउटा मान्छेले, न्यू नेपाल न्युज हो कि के छ, उहाँले चाहिँ एउटा प्रश्न गरेको थियो, मान्छे मरिसकेपछि स्वर्ग नर्कको कसरी अनुभव गर्छ भन्ने कुराहरू छ। सजिलो छ। हामीले अनादिकालदेखि, जन्मेदेखि अहिलेसम्म जे जति पाप कर्म गरेछ, पुण्य कर्म गरेछ, त्यो सबै मन नै हुन्। बुझ्नुभयो? मन नै हुन्। हाम्रो शरीरले हत्या गरे पनि हत्या गर्दाखेरि शरीरसँग सँगै भएको मनले त्यो अकुशल कर्म गरिरहेको हुन्छ। त्यसलाई चाहिँ शरीरले पाप गर्यो भन्ने हुन्छ, तर मनले गरेको हो। अरूलाई नराम्रो वचन बोल्दाखेरि, बोल्दै गर्दाखेरिको चाहिँ सँगै मन हुन्छ एउटा, त्यो मनले चाहिँ बोल्दै गर्दाखेरि चाहिँ त्यो अकुशल कर्म गरेको हुन्छ। र चित्तले चाहिँ अरूलाई नराम्रो गर्ने, अरूको अहित सोच्ने, अरूलाई हिंसा गर्ने, कुदृष्टिहरू गर्छ नि, त्यो पनि मनले गरेको हुन्छ। भनेपछि शरीर, वचन, मनले गर्ने कुशल कर्म, अकुशल कर्म सबै मनले नै गरेका हुन्। त्यसकारण अब यहाँ के छ भन्दाखेरि शरीर, वचन, मन, अनि शरीरसँगै हुने मनले गरेको चाहिँ, अब शरीरबाट हुँदा गर्ने कर्महरू चाहिँ सोसँगै हुने मनले गरेको हुँदाखेरि भविष्यमा जन्मिने बेलामा, नयाँ शरीर लिने बेलामा मनले, जस्तै भनौँ, मनले अहिले मैले चाहिँ कुशल कर्म गरेँ भने त्यही अनुसारको भविष्यमा सुख भोग गर्नलाई यो शरीर चाहिँ यो जीवनमा मर्दाखेरि, मृत्यु भनेको शरीर र मन अलग हुनु हो। शरीर र मन अलग भइसकेपछि अर्को जन्म हुन्छ। त्यो मनले के गर्छ भन्दाखेरि त्यो अहिले यो जीवनमा गरेको कुशल कर्मले सुख भोग गर्नको लागि, सुख भनेको कुशल कर्मले गर्दा हुन्छ, दुःख भनेको पाप कर्मले गर्दा हुन्छ। त्यसकारण सुख भोग्ने भने कुशल कर्म मेरो मनले गरेको छ भने त्यो भोग्नको लागि यो जीवन, यो शरीर छोडेपछि त्यो मनले तत्काल फेरि के गर्छ भन्दाखेरि अब अन्तराभावमा गयो भने चाहिँ 49 दिनसम्म हुन्छ त्यहाँ कुराहरू। तर त्यसपछि जब उसले जन्म लिन्छ, जन्म लिँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कुशल कर्म गरेको छ भने त्यही अनुसारको चाहिँ मनले सुख भोग गर्नको लागि शरीर राम्रो, अनुहार राम्रो, शरीर राम्रो, शरीरमा रोगहरू नभएको त्यस्तो हुन्छ। अनि अकुशल गरेर पाप कर्म गरेको छ भने चाहिँ अन्तर्भाव कटिसकेपछि कस्तो हुन्छ भन्दाखेरि अकुशल त्यो मनले दुःख भोग्नको लागि, दुःख भोग्ने पनि मनले त हो नि, मनले दुःख भोग्नको लागि शरीर अपाङ्ग, अन्धो अथवा शरीर बिग्रिएको अथवा परिवार बिग्रिएको, पैसा लुटिएको, श्रीमती नराम्रो, त्यस्तो सबै चाहिँ के हुन्छ भन्दा मनले त्यो दुःख भोग्नको लागि, यो जीवनमा अकुशल कर्म गरेको हुनाले त्यो दुःख भोग्नको लागि त्यहाँ त्यस्तो प्रकारको चाहिँ शरीर निर्माण हुन्छ र त्यसमा चाहिँ मन बस्छ फेरि। भनेपछि सुख भोग गर्ने, दुःख भोग्ने मनले नै हो र मनले सुख दुःख भोग्नको लागि चाहिँ शरीर चाहिँ त्यसैबाट फर्म हुन्छ, बन्छ कि, बुझ्नुभयो? त्यस्तो हुन्छ। अनि स्वर्ग नर्क जाने भनेको त्यही हो। बुद्ध धर्म अनुसार चाहिँ छवटा लोक छ, अनि एउटा चाहिँ अन्तराभावमा चाहिँ सातवटा लोक छ भनौँ न। स्वर्ग जाँदाखेरि पनि त्यही हो, मैले धेरै नै पुण्य गरेको छु भने, धेरै नै कुशल कर्म गरेको छु भने म स्वर्गमा, मेरो मन चाहिँ स्वर्गको सुख भोग्ने बेलामा, स्वर्गमा जाने बेलामा चाहिँ स्वर्गको सुख भोग्नको लागि चाहिँ के हुन्छ, त्यो पुण्यले गर्दाखेरि चाहिँ देवताको शरीर बन्छ। अनि त्यसमा चाहिँ त्यो मन त्यहीँ बसेको हुन्छ, त्यसरी सुख भोग गर्छ। अब नर्कमा जाने बेला धेरै पाप गरेको छ भने नर्कमा जाँदाखेरिको त्यो दुःख भोगाइको लागि त्यो शरीर बन्छ, बुझ्नुभयो? जस्तै मानिलिउँ न, एउटा चाहिँ तपाईँले तरकारी बनाएको छ भने त्यसमा सबै कुरा मसला ससला नुन चट्ट सबै मिलेको छ भने त्यो ठ्याक्कै खान योग्य बन्छ नि। अब सुरुमै मसला ससला बिगारेको छ, नुन चर्को राख्दैछ अथवा नुन कम छ भने कस्तो हुन्छ, खल्लो हुन्छ, नुन धेरै भने चर्को हुन्छ। भनेपछि तपाईँले जस्तो तरिकाले त्यो के भन्छ काँचो तरकारीलाई बनाउँछ नि, त्यस्तै तरिकाले पाक्छ नि त, होइन? खाँदाखेरि त्यो बन्छ नि, पाक्छ नि, हो त्यस्तै हो। त्यस कारण तपाईँहरूले चाहिँ यो जीवनमा पहिला पहिलाको तपाईँ आफै हेर्नुहोस् न, पहिला जन्मको कर्म अनुसार तपाईँले कतिको बुद्ध भगवान् बुद्धले भन्नुहुन्छ, पहिला जन्ममा पुण्य गरेछ पाप छ गरेछ मनले थाहा पाउनु यो शरीरलाई हेरेर तपाईँको शरीर कतिको राम्रो छ, तपाईँ कतिको राम्रो हुनुहुन्छ, तपाईँको शरीर कतिको राम्रो छ, कतिको निरोगी छ। ए राम्रो छ, निरोगी छ भने तपाईँले पुण्य गरेको छ। यदि तपाईँले अब तपाईँको शरीरमा रोगीहरू लागिरहेछ, तपाईँको शरीरमा चाहिँ अपाङ्ग छ, सपाङ्ग छैन, अपाङ्ग छ, केही मनस्थिति ठिक छ, त्यसो भने पहिला जन्ममा अवश्य पनि अकुशल कर्म गरेको छ, होइन र?
सबै आफ्नो कर्मले गरेका हो नि त, त्यसरी कि। त्यस कारण पहिला जन्ममा गरेको कुशल कर्म अकुशल कर्म त्यो मनको चाहिँ भोगाई यो जीवनमा सुख भोग्नु छ भने शरीर सुखमय, दुःख भोग्नु छ भने शरीर दुःखमय हुन्छ। त्यसरी नै भविष्यमा त्यस्तै हुन्छ, बुझ्नुभयो? जस्तै एउटा मानिलिउँ अब इक्जाम्पलको लागि, तपाईँले आज धेरै रक्सी खायो भने बिहान उठ्दा टाउको ह्याङओभर हुने, पानी एकदम चिसो खानु मलाई गाह्रो हुन्छ नि, एकदम ह्याङओभर हो त्यसो नि, त्यो तपाईँले गरेको हो नि त। भनेपछि हिजो तपाईँले रक्सी खाएको त्यो कुकर्म भनौँ न, त्यो रक्सी खाएको त्यो एउटा कर्मले गर्दाखेरि चाहिँ भोलि बिहान के भयो, तपाईँलाई गाह्रो भयो नि। भोलि बिहान रातभरि सुत्यो तर बिहान ह्याङओभर उठ्यो, कस्तो गाह्रो हुन्छ नि। त्यो कर्म, त्यो रक्सी खाएको कर्मले गर्दा भोलि बिहान मन कस्तो भयो, ह्याङओभर भयो, शरीर एकदम गाह्रो ह्याङओभर हुन्छ। त्यस्तै हो। जस्तै यो अहिले चाहिँ हामी चुरोट खान मन लाग्यो होइन, मनले त हुन्छ गर्ने, चुरोट खानु मन लाग्यो, चुरोट खाएँ मैले, खाँदा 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 के हुन्छ त, त्यो कर्मले गर्दा पछि गएर के हुन्छ त, त्यो मनले त्यो चुरोट खाएको कर्मले गर्दा पछि गएर के भयो त, शरीरमा क्यान्सर हुने अथवा भनौँ फोक्सो क्यान्सर हुने, फोक्सो नचल्ने, फोक्सो बिग्रिन्छ नि त। त्यो सबै के भयो त, यही जीवनमा देखिने कर्महरू हो नि त। अब त्यो दुःख लाग्ने बेला, फोक्सो नचल्ने बेला, फोक्सो बिग्रिने बेला के भयो त, मनले नै दुःख भोग्छ नि त होइन। त्यस्तै हो। अनि एकदम मेहनत गरेर पढ्यो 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 अनि राम्रो जागिर पायो भने के भयो त, पढ्दाखेरिको त्यो मनले जुन मेहनत गर्यो त्यसको फल के भयो त, पछि राम्रो जागिर पाएर त्यो पनि मनले नै पाउने हो नि त। भोग्ने त मन हो नि त, भोगाइ सबै मन हो, शरीरले भोग्ने होइन, मनले भोग्ने हो। शरीरमा पीडा, जस्तै अरूले यहाँ चक्कु हान्यो भने शरीरमा काट्ने बित्तिकै मनमा दुख्छ नि त, दुखाइ पनि मन नै हो। त्यही भएर मनमा मन धेरै किसिमका हुन्छन्। चित्त चैतसिक भन्छ, चित्त एउटा हुन्छ, चैतसिक 51वटा जति हुन्छ। त्यस कारण लोभ, लालच, रिस, ईर्ष्या सबै अलग अलग हुन्। पञ्चेन्द्रिय आँखाले देख्ने मन, रूप देख्ने मन, सरी रूप देख्ने मन, नाकले गन्ध लिने मन, स्वाद लिने मन, स्पर्श लिने मन सबै अलग अलग हुन्छ। एकचोटिमा तपाईँले मेरो अहिले आवाज सुनिरहेछ भने कानले आवाज सुन्ने मन छुट्टी, यो सुनेको नै मन हो, यो मनले सुन्ने हो, कानले सुन्ने होइन। नत्र भने मरेको मान्छे पनि सुन्नुपर्छ नि त। मरेको मान्छेले चक्कु हान्यो भने त्यो आया आया भन्छ, भन्दैन नि। शरीर दुख्ने हो भने त मरेको मान्छेलाई पनि दुख्नुपर्ने, त्यो सबै त मनले नै दुख्ने हो, मनलाई नै दुख्ने हो होइन। आँखाले तपाईँले मलाई सुन्दा सुन्दै कानले पनि सुनिरहेछ, तपाईँले मलाई त्यहाँ देखि पनि रहेछ, नाकले गन्ध पनि लिइरहेछ होइन, कानले सुनिरहेछ। जस्तै शरीर स्पर्श कस्तो भएछ, तपाईँको शरीरमा लुगा लगाउँदा चिसो तातो के थाहा भइरहेछ हो कि होइन, त्यो सबै भइरहेछ भने नाकले श्वास लिएछ होइन, भनेपछि पञ्चेन्द्रियले काम पनि गरिरहेछ। अब तपाईँलाई आफ्नो मायालुको याद आइरहेछ अथवा रिस उठिरहेछ भने त्यहाँ रिसहरूको काम गरिरहेछ, ध्यान गरेछ भने ध्यान गर्ने मन छुट्टिन्छ फेरि। भनेपछि अलग अलग मनले काम गरेर हुन्छ एकचोटि नै, बुझ्नुभयो? त्यस्तै गरेर यो जीवनमा जसरी तपाईँ सुखभोग गरिरहेछ नि, दुःखभोग गरिरहेछ नि, त्यसरी नै स्वर्गमा त्यसरी जाने हो। अति अब हामी यो जीवनमा एकदम पैसा कमाएर महल, करोडौँ करोडको महल बनायो भने, करोडौँ करोडको महल बनाउँछ हामीले होइन, घरमा नोकर चाकर हुन्छ, श्रीमती राम्रो लुगा बच्चाहरूलाई पनि ठुल्ठुलो स्कुलमा पढ्छ भने चाहिँ अलिकति शौकिन भएर त्यो बस्ने समय छ कि छैन, त्यस्तो पनि हुन्छ नि त। भने त्यो पनि आफ्नै पुण्य कर्मले गर्दाखेरि हुने हो। भनेपछि अनगिन्ती पुण्य गऱ्यो भने, त धेरै पुण्य गऱ्यो भने, धेरै पुण्य गऱ्यो भने स्वर्गमा जान्छ। योभन्दा हाई क्लासको चाहिँ लेभल भनेको स्वर्ग हो। र त्यहाँ तपाईँको चाहिँ त्यो पुण्यले गर्दा तपाईँको त्यहाँ दैवीय शरीर फर्म हुन्छ अनि सुखभोग गर्ने हो। तर जब तपाईँको फेरि त्यो सुखभोग गर्ने पुण्य सक्छ नि, देवताबाट पनि झर्नुपर्छ। अनि पुण्य छैन भने फेरि लङ्गडो सङ्गडो अपाङ्ग हुने, नर्क जाने, पशु जाने, त्यस्तो हुन्छ, बुझ्नुभयो? त्यस्तो हुन्छ। त्यस कारण यो पुण्य धेरै पुण्य कम भने पशुहरूमा नि हुन्छ। कोही पशुहरू एकदम एकदम धनाढ्यको घरमा जन्मिन्छ, नोकर चाकर हुन्छ उसको त्यसको कपाल कोरिदिनलाई, हो त्यस्तो पनि। कोही त यहाँ भुसे कोर्छ छैन बाटोमा, खान नपाएर दौडिरहेछ, त्यो पुण्य कर्म हुने नै हो भने पशुमा पनि त्यस्तो हुन्छ, मान्छेमा पनि त्यस्तो हुन्छ, बुझ्नुभयो? मान्छे देउतामा पनि त्यस्तो हुन्छ, देउता पनि हाई क्लासको पावर भएको, लो क्लासको पावर भएको त्यस्तो हुन्छ। भूत प्रेतमा पनि हाई क्लासको पावर भएको नभएको हुन्छ। कोही चुट्की बजाउँदा पनि त्यो सहन नसकेर ढल्ने हुन्छ, त्यस्तो खालको पनि भूत प्रेत हुन्छ। भनेपछि सबै कर्मले गर्ने हो, त्यो कर्म भनेको मनले गर्ने हो। तपाईँको शरीरले कर्म गर्ने बेला पनि शरीरसँग भएको मन हुन्छ, त्यो मनले गर्ने हो पुण्य पाप। बोल्दाखेरि पनि तपाईँको सँगै मनसँग सँगै भएको त्यो चैतसिक हुन्छ, त्यो चित्त भनौँ, त्यो चित्तबाट हुन्छ मन हुन्छ, त्यसले गर्ने भयो अनि मन हुन्छ, त्यसो हो। त्यस कारण हरेक चिज मनले नै गर्ने हो। देख्दाखेरि शरीरले गरे जस्तो बोले जस्तो हुन्छ, तर सबै मनले नै गर्ने हो होइन। यदि शरीरलाई दुख्ने हो होइन, मन होइन, शरीरलाई दुख्ने हो मनलाई नदुख्ने हो भने त मरेको मान्छेलाई जलाइरहेको हुन्छ, आइया आइया किन भन्दैन त, पोल्यो पोल्यो किन भन्दैन भने मन छैन, मन भएर नै मनले दुःख भोग्ने हो, मनले सुख पाउने हो। आशा चाहिँ यसले चाहिँ तपाईँको प्रश्नको एन्सर पाएँ कि। धन्यवाद, नमस्ते।